मेरो अगाडिपट्टिको भागमा देख्नुहुन्छ यहाँनिर चाहिँ अत्यन्तै सुन्दर जग्गा रहेको छ। अनि यहाँनिर चाहिँ यो सबै उड्दै गरेको भने चाहिँ पानीको बाफ हो, यो सबै उड्दै गरेको भनेको। अनि यहाँनिर चाहिँ ठक्क योभन्दा भित्रपट्टिबाट चाहिँ खोला रहेको छ। ठक्क यहाँनिर चाहिँ एकदमै सुन्दर छ क्या यो ठाउँ चाहिँ भनेको, के देखिँदैन क्या, पुरै बाफ देख्न सक्नुहुन्छ। यो पुरा खोलैभरि बाफै बाफ मात्रै छ है। यो राति चाहिँ पुरै बल्छ है यो ठाउँतिर। अनि यतातिर चाहिँ एकदमै विशाल विशाल बिल्डिङ बनिरहेको छ। ठक्क यो बिल्डिङको अगाडिपट्टिको भागमा रहेको ठाउँ है यो चाहिँ। टक्क दुईपट्टिको भागमा चाहिँ खोला छ, खोलाको बिचमा टक्क पर देख्न सक्नुहुन्छ। यहाँनिर स्पष्ट चाहिँ यहाँबाट चाहिँ देखिँदैन रहेछ है। त्यहाँनिर चाहिँ मन्दिर देख्न सक्नुहुन्छ है, पुरै देख्न सक्नुहुन्छ। यहाँनिर ठ्याक्क क्वालालम्पुर त पर लेखेको छ, त्यहाँ ठक्क अगाडिको भागमा पानीको ऊ छ, त्यहाँनिर अति नै सुन्दर तरिकाले निर्माण गरेको छ। अनि यो पुरै कुहिरो लाग्छ नि बर्खामा नेपालमा, सेम त्यस्तै भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। पुरै उड्दैछ हो। ठ्याक्क म चाहिँ यहाँबाट यता निस्किँदैछु ब्रिज भएको भागतिर। अनि धुवाले गर्दाखेरि चाहिँ केही देखिएको छैन यो भागतिर चाहिँ। ओहो, सब पुरै कुहिरोले गर्दाखेरि केही देखिएको छैन यो भागतिर, के देख्न सकिँदैन क्या यहाँनिर चाहिँ, पुरै धुवै धुवाले गर्दाखेरि। यहाँ तल एकदमै ठुलो खोला छ, केही देखिँदैन। यो घरमा ओहोरलोपट्टिको भित्तामा चाहिँ एकदमै सुन्दर आर्टहरू पनि यहाँनिर चाहिँ कोरिएको देख्न सक्नुहुन्छ। ठक्क अघि चाहिँ म चाहिँ पारिपट्टिबाट थिएँ, अनि पारिपट्टिबाट तरेर पनि ठक्क यो ब्रिज हुँदै हुँदै चाहिँ वारिपट्टिबाट आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै आज चाहिँ खोला पुरै कुहिरोले पुरै ढाकिएको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले, के देखिँदैन आज त। यतातिर पनि पुरै धुवै धुवा क्या, कुहिरो कुहिरो आएर पुरै केही देखिँदैन है। र ठ्याक्क म चाहिँ कुहिरोभित्र पसिसकेको छु। अत्यन्तै सुन्दर तरिकाले यसलाई चाहिँ बनाएको, निर्माण गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्क। अहिले चाहिँ म चाहिँ यो ब्रिजमा आइसकेको छु। अनि यो ब्रिजबाट चाहिँ यतातिर देखिने दृश्यहरू चाहिँ अत्यन्तै सुन्दर सुन्दर देख्न सक्नुहुन्छ यतातिरबाट। म यहाँबाट पनि टक्क तपाईँहरूलाई दृश्यहरू चाहिँ कैद गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु यहाँबाट पनि। अनि अगाडितिर पनि यहाँनिर चाहिँ भिडियो बनाउने कार्य भइरहेको छ अगाडि पनि।
हेलो साथीहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासी ढेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको मुष्टमा नमस्कार भन्न चाहन्छु। र हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र आज पनि हजुरहरूको माझमा एउटा बेलुकीको समयमा बनाएको भिडियो लिएर म चाहिँ हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। अनि ट्याक्कै अगाडि देख्न सक्नुहुन्छ है, बेलुकीको समयमा एकदमै सुन्दर यहाँनिर चाहिँ फुल फुलेको देख्न सक्नुहुन्छ। टक्क अनि मैले चाहिँ यहाँनिर चाहिँ एकदमै सुन्दर यहाँनिर चाहिँ ठाउँहरू देखेँ, त्यही भएर मैले चाहिँ सानो भिडियो पनि बनाउँदैछु। अनि एकदमै यो चाहिँ रोडको साइडमा रोपेको फुल हो यो, अनि एकदमै सुन्दर देख्न सक्नुहुन्छ यो फुलहरू चाहिँ टक्क। अनि यो चाहिँ रोडको साइडमा रोपेको छ है। यो चाहिँ सबै म तपाईँहरूलाई यहाँनिरको साइडमा भएको सबै कुराहरू देखाउँदै लग्नेछु ल। यहाँनिर अब टक्क यो चाहिँ गार्डन जस्तो छ है, यहाँनिर चाहिँ टक्क यो चाहिँ गार्डन टाइपको छ। अनि यहाँनिर चाहिँ पुरै फुल रोपेको छ है। टक्क यो चाहिँ यहाँनिर चाहिँ बेलुकीको समय भएकोले गर्दाखेरि यहाँनिर चाहिँ अब यो मलेसियामा चाहिँ नमाज पढ्ने टाइम पनि भयो, त्यही भएर यहाँनिर चाहिँ सुन्नु सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा चाहिँ पुरै अब यहाँनिर चाहिँ यो नमाज पढेको टाइममा ठ्याक्क परेको छ है। म चाहिँ यहाँ यो ठाउँमा चाहिँ छु, अनि त्यही भएर तपाईँहरूलाई यतातिरको दृश्य पनि मैले चाहिँ हजुरहरूलाई देखाउँदैछु है। टक्क यहाँभित्र चाहिँ भनेको यो चर्च होला जस्तो लाग्यो है। यहाँभित्र चाहिँ एकदमै सुन्दर गार्डन रहेको छ। यहाँभित्रपट्टिको भागमा चाहिँ यो ठ्याक्क मेरो अगाडिपट्टि चाहिँ एकदमै यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ गाडीहरू यहाँनिर चाहिँ सानो रोड भएकोले गर्दाखेरि यहाँनिर चाहिँ पार्किङमा तल छिराउनुको लागि चाहिँ अब यहाँनिर निकाल्ने र एउटा चाहिँ आउट गर्दैछ अनि एउटालाई चाहिँ इन गर्दैछ है यहाँनिर चाहिँ। त्यही भएर साँघ्रो भएको ठाउँ, साँघ्रो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै गाडीहरूको भिड देख्न सक्नुहुन्छ यहाँभित्र तपाईँहरूले। र यहाँबाट चाहिँ एकदमै सुन्दर सुन्दर हजुरहरूले दृश्य चाहिँ देख्न सक्नुहुन्छ है। टक्क अहिले चाहिँ बेलुकाको समयको भएकोले गर्दाखेरि यतातिरको चहलपहलहरू एकदमै बाक्लो मात्रामै छ। यो पल्लो साइडबाट चाहिँ एकदमै बाक्लो मान्छेको यसो भिडहरू चाहिँ छ अलिकति बाक्लै मात्रामा। अनि यो साइडपट्टिबाट चाहिँ त्यति धेरै मान्छेको भिडहरू छैन। अनि यतातिरको सबै कुराहरू चाहिँ म हजुरहरूलाई भिडियो मार्फतै देखाउने प्रयास गर्दैछु। ठ्याक्क यो चाहिँ रोडबाट देखिने दृश्यहरूलाई चाहिँ हजुरहरू माझमा चाहिँ म देखाउँदैछु है। रातको समयमा चाहिँ अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ एकदमै पुरै लाइटहरू पुरै अन छ नि त, लाइटहरू बलेकोले गर्दाखेरि एकदमै यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले सुन्दर देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ यतातिरको सबै दृश्यहरू चाहिँ म हजुरहरूलाई देखाउँदै लग्ने नै छु है। ल यहाँभित्र चाहिँ गार्डन रहेको छ। गार्डनमा पुरै ढकमक्क फुलहरू पनि हजुरहरूले फुलेको देख्न सक्नुहुन्छ। ल गार्डनमा फुलेको फुलहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यो फुलहरू चाहिँ एकदमै ढकमक्क फुलेको छ यतातिर। म हजुरहरूलाई यतातिर फुलेको फुलहरूको गार्डनको आज सबै देखाउँदैछु तपाईँहरूलाई म फुलहरूको। पुरै अब रात पर्दै गएकोले गर्दाखेरि पुरै लाइटहरू बलेकोले गर्दाखेरि पार्कहरू एकदमै हजुरहरूले एकदमै उज्यालो देख्न सक्नुहुन्छ, पुरै झिलिमिली।
इथे काढूया.
फुलहरू चाहिँ एकदमै सुन्दर तरिकाले यहाँनिर चाहिँ पार्कतिर चाहिँ रोपेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अत्यन्तै सुन्दर भएकोले गर्दाखेरि चाहिँ मैले पनि हजुरहरूलाई चाहिँ यहाँ देखिएको फुलहरू चाहिँ हजुरहरूलाई पनि देखाइदिउँ भनेर मैले चाहिँ सानो देखाउने प्रयास गर्दैछु है। यहाँ चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ, यो सयपत्री जस्तो लाग्यो है फुल चाहिँ। ठ्याक्क यहाँनिर चाहिँ बिच भागमा चाहिँ सयपत्री फुल छ, अनि सयपत्री फुलको ठ्याक्क यतापट्टिबाट साइडमा चाहिँ फेरि अर्कै कलरको फुल छ। टक्क त्योभन्दा पनि फेरि बाहिरपट्टिको भागमा चाहिँ अर्कै खालको फुल छ। कुन कुन हो मलाई चाहिँ त्यो सयपत्री मात्रै थाहा भयो है, सयपत्री जस्तै लागेर चाहिँ त्यो चाहिँ सयपत्री नै होला, अरू चाहिँ मैले चिनिनँ है। अरू फुलहरू चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, के कुन फुल रहेको छ है। बेलुकीको समयमा पुरै लाइटहरू पुरै अब चाहिँ झिलिमिली भइसकेको छ, देख्न सक्नुहुन्छ लाइटहरू बलेकोले गर्दाखेरि। अनि यहाँको गार्डनमा रहेको फुलहरू पनि एकदमै सुन्दर सुन्दर हजुरहरूले फुलेको देख्न सक्नुहुन्छ यहाँनिर टक्क। अनि यो चाहिँ पिलरको भागमा चाहिँ अर्कै फुल पनि रहेको छ। यो चाहिँ ठ्याक्क मलाई थाहा भएन नामहरू चाहिँ फुलहरूको चाहिँ कुन कुन फुल हो भनेर चाहिँ। यहाँनिर चाहिँ अत्यन्तै सुन्दर यहाँनिर फुलेको पनि देख्न सक्नुहुन्छ यहाँनिर। ल अब चाहिँ म यो गार्डनबाट पनि बाहिरतिर निस्किँदैछु। बाहिरतिर पनि देखिने दृश्यहरूलाई चाहिँ म हजुरहरूमाझ देखाउँदै लाग्नेछु यहाँबाट है। ल अगाडि चाहिँ एकदमै अनि अगाडि चाहिँ सानो डमी छ नि, सानो बेबीले हात हल्लाएर त्यसले हाई गरेको। ल अब चाहिँ साथीहरू म यो पार्कबाट यहाँबाट चाहिँ निस्किँदैछु, किनभने बेलुका भइसक्यो नि त। बेलुका भइसकेकोले गर्दाखेरि अब म चाहिँ जानुपर्ने हुन्छ। अनि अब चाहिँ म यहाँबाट आफ्नो रुमतिर लाग्नेछु है। आजको भिडियोहरू चाहिँ हजुरहरूलाई गार्डनको है सानो एकदमै सुन्दर लाग्यो, त्यही भएर मैले चाहिँ हजुरहरूलाई छोटो मिठो भिडियो बनाएर देखाउने सानो प्रयास गरेको है। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बियर ल यता पनि अघि नै चाहिँ एउटा मात्रै थियो, अहिले चाहिँ दुईवटा भइसकेछ। ल पुरै अब रात पर्दै गयो नि त, अब रात पर्दै गएकोले गर्दाखेरि पुरै यतातिर बत्तीहरू झिलिमिली देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि म चाहिँ अब यहाँबाट घर लाग्दैछु है। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि फेरि हजुरहरूको माझमा यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरू माझ छुटिन चाहन्छु है। हजुरहरूको समय चाहिँ एकदम शुभ बितोस्। हवस् त, धन्यवाद।